नमस्कार साथीहरू, यति बेला देशमा बालेन सरकारको डोजर सुकुम्बस्ती बस्तीमा चलिसकेको छ। केही सुकुम्बासी बस्तीका जनताहरू विस्थापन भइसकेका छन् भने बालेन सरकारको डोजरले भत्काइसकेपछि वास्तविक सुकुम्बासी र हुकुमबासीहरूलाई पत्ता लगाएर उनी वास्तविक सुकुम्बासीहरूलाई सबै कुराहरूको परिपञ्च मिलाइदिने सरकारको धारणालाई केही विपक्षका झोलपानी खाएर हुर्केका हाम्रा समाजका ठुलै भद्र भलादिमी भनेर चिनिने पार्टीको नाउँ बेचेर पुटुक्क मोटाएकाहरूले जनताहरूलाई उकासेर लौ है अब नेपाल सरकारले ऐलानी जग्गामा पनि बस्ने जनतालाई उठीवास लगाउँछ, अब हामी उठ्नुपर्छ, आन्दोलन गर्नुपर्छ, विरोध गर्नुपर्छ भनेर नाना थरी गाली गलोजहरू गरेर भ्रम छैराइराखेका छन्। पक्कै पनि हामी आश गर्नुपर्छ, हामीले 35 वर्षसम्म पुराना दलहरूले देशलाई चुसी चुसी रगत चुसी चुसी जसरी बाघले घुक्रोमा समाएर खान्छ त्यसै गरी खाँदासम्म हेरिराख्ने हामी जनता आज नेपाल सरकार बनेको एक महिनामा यत्रा सरकारहरू आउँदा पनि पत्ता नलागेका, यत्रा आयोगहरू बन्दा पनि नभएको कामलाई नेपाल सरकारले गरेको कामलाई चाहिँ विरोधीहरूले विरोध गरेका छन् र यो कामलाई राम्रो होइन, अब भ्रम फैलाउनुपर्छ भनेर उनीहरू लागिराखेका छन्। समाजले, नेपाल सरकारले बुझ्नुपर्ने हुन्छ, चाँडोभन्दा चाँडो, चाँडोभन्दा चाँडो वास्तविक सुकुम्बासीलाई राहत, वास्तविक सुकुम्बासीलाई गाँस बास कपास पोषण रोजगारको व्यवस्था गर्नुपर्छ, उनीहरूलाई भूमि दान गर्नुपर्छ। अब यी विरोधीहरूका अगाडि नेपाल सरकारले राम्रो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। 35 वर्षसम्म यी पुराना दलहरूले कति एमसिसी पास गरे, सिसिसी पास गरे, के के सिसी पास गरे, इन्डियालाई बेचे, चाइनालाई बेचे, दुनियाँलाई बेचे, पानी बेचे, कुलो बेचे, बिजुली बेचे, कल कारखाना बेचे, उद्योग धन्दा बेचे, सबै कुराहरू बेचे, चेलीबेटीको बेचबिखन गरेर यिनीहरूले व्यापार गरेर खाए, दुनियाँ गरे, सारा देश आफ्नै नाना काका दाई साला सोल्टी दिदी भिनाजुलाई रोजगार लगाए, आफ्नै सरकारी जग्गाहरू हडपेर आफ्नै पार्टीका दलहरूका व्यक्तिहरूलाई आफ्नैका नाममा गरे, आफ्नै छोरी बनाए, आफ्नै ज्वाइँ बनाए, आफ्नै ससुरालीलाई बनाए। यी न त्यति बेलासम्म पनि कसैले चुँ बोलेनन्। पार्टीको तपाईँको समर्थन भएर अझ तिनीहरूलाई थप सपोर्ट गरेर बसे। आज नेपाल सरकार एक महिना मात्रै पुग्दा गरेको कामलाई विरोध मात्रै गर्ने, अनि ती जनताहरू पनि यति चाँडो बटन थिचेर बत्ती जलाए जस्तो विकास खोज्ने, गरेको कामलाई समर्थन केही पनि नगर्ने, ती विरोधीहरूले जुन भ्रम फैलायो त्यसले नै साँचो मान्ने हाम्रा समाजका आदरणीय दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी बुवा सबैहरू पनि कस्तो 35 वर्ष कुर्ने, 35 दिन नकुर्ने, कति हतार गरेको। विकास भन्ने कुरा कुलाको बानलाई भाँचेर पानी सरर लोटे जस्तो हुँदैन। हरेक कुराहरू क्रमशः बन्दै जान्छ साथीहरू, हरेक कुराहरू। यो एउटा मकै हो, यो मकै पनि खनजोत गरेर बियाँ छरेर त्यहाँ पानी मल लगाएर सानो सानो बन्दै गरेर अहिले हुर्किँदै गरेर यसको पनि अब फुल फल लागेर बिस्तारै पाकेर तयारी हुन्छ भने यो त देश बनाउने कुरा हो। यति यति धेरै कुराहरू छ देश बनाउने कुरामा। अब नेपाल सरकारले यो विरोधी विपक्षी सधैँ असक्षमका लागि खुट्टा तानिरहने विरोधीहरूका अगाडि वास्तविक सुकुम्बासीलाई सबै व्यवस्था गरेर चाँडोभन्दा चाँडो उनीहरूलाई लाल पूर्जा दिनपर्छ, उनीहरूको व्यवस्था गरिदिन पर्छ। र अन्य कुरामा पनि विदेशीहरूसँग लुसिफर भन्ने पनि आछ, नझुकेर आफ्नो देशको शिरलाई ठाडो पार्नुभयो भने नेपाली जनताले पक्कै नै बुझ्नेछन्। तपाईँहरू यहाँनिर चुक्नुभयो भनेका आफ्ना कुराहरूलाई तपाईहरुले पुरा गर्न सक्नु भएन भने अब विकल्प एउटै कुरा हुनेछ, देशमा राजा चाहिन्छ। पक्कै राजा आउँछ। अब यो सरकारले गरेन भने नेपालमा राजा पक्कै आउँछ साथीहरू, हैन? किनभने ठूला ठूला देशमा पनि हरेकका सरकार फेल हुँदै, हरेकका सरकार फेल हुँदै जाँदाखेरि के भएका छन् भने अन्तिममा विकल्प त्यही भएको छ। त्यसैले हामी विकास खोज्ने बाटोमा रातारात जुन तारा आकाशमा आए जस्तो विकास हुँदैन, टाइम लाग्छ, सबै कुराहरू मिलाउनु पर्ने हुन्छ, व्यवस्थापन गर्नुपर्ने हुन्छ साथीहरू। त्यो कारणले गर्दा हामी चाँडै नै विरोधमा उत्रिनु राम्रो हुँदैन। अहिले नि जग्गामा डोजर हानेर अहिले नै पठाउँछु भनेर सरकारले भनेको हामीले भेटाएका छैनौँ। सकेसम्म राम्रै होला, राम्रै गर्ला भन्ने आश हामीले गर्नुपर्छ साथीहरू। यो बस्तीहरूमा भड्काउनेहरू धेरै छन्, जनतालाई चड्काउनेहरू धेरै छन्। हाम्रा जनता पनि जे भन्यो त्यस्तै पत्याइदिने छन्। यस्तो नगरिदिनु होला र नेपाल सरकारले पनि नझुकेर साथीहरू गर्नुपर्ने हुन्छ। यो कुरालाई हामीले माग गर्न चाहन्छौँ। सबैजना हतार नमानिकन, भरममा नपरिकन सरकारलाई साथ सपोर्ट गर्नुहोला कि वास्तविक गरिबले रुन नपरोस्, कि वास्तविक गरिब ठगिन नपरोस्। हेर्नुहोस्, अहिले सीमा नाका बन्द नेपाल सरकारले गर्दाखेरि नेपालका तरकारीले मूल्य पाएको छ, नेपालको फलफुलले मूल्य पाएको छ। हिजो 120 रुपियाँ दर्जन त्यही केरा खान्थ्यौँ, त्यही केराको मूल्य 180 भएको छ। तर हाम्रै ठाउँमा उत्पादन हुने केरा त्यही मूल्यमा हामीले खान पाइरहेका छौँ। किन चाहियो हामीलाई विदेशको तरकारी? हँ? त्यो कारणले गर्दा धेरै कुराहरू फाइदा पनि हुन्छ। कोही साथीहरूले सोच्नु होला कि हामी सीमापारी जान्थ्यौँ, दुई चार पैसा कमाउँथ्यौँ, तर उनीहरू जहिले धनी बन्दै जाने, हामी जहिले गरिब बन्दै जाने। हाम्रा पैसाले भारत धनी भएको थियो। आज हेर्नुहोस्, ती सीमानाकाहरूमा, ती बजारहरूमा नेपाली नभएर उनीहरूको हालत के छ। त्यो कारणले साथीहरू, सबैजना मेहनत गरौँ, सबैजना आफ्नो माटोमा खेलौँ, आफ्नो भूमिमा खेलौँ, आफ्नै ठाउँमा काम गरौँ, कमाौँ, थोरै थोरै भए पनि खुसी रहौँ, रमाौँ भन्दै म सबैजनालाई सुझाव छोड्न चाहन्छु। भरममा नपर्नुहोला। विकास भन्ने कारो बिस्तारै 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 हुने कुरा हो। नआत्तिनु होला सबैजना। 35 वर्ष कुर्नेले 35 महिना कुर्न सक्नुपर्छ है त। यो सरकारले केही पनि गरेन भने त्यसपछि भाग्नु पनि पर्छ भन्ने मेरो पनि माग छ साथी हो। धन्यवाद छ। सबैजनाले लाइक कमेन्ट गरिदिनु होला, मनमा लागेका कुरा भनिदिनु होला, सबैले बेल आइकन बजाएर सब्सक्राइब गरिदिनु होला।